नमस्ते, आउनुहोस् आज हामी पूर्व अर्थमन्त्री बिष्णु पौडेलको कालो करतुतको नालीबेलीको बारेमा चर्चा गरौँ। सुर्तीमा 30 करोडको सेयर, बुटवलमा 35 बिघा जग्गा। बालेन सरकारले एमालेका उपाध्यक्ष बिष्णु पौडेलको कालो साम्राज्य ध्वस्त बनाएको छ। बिष्णु पौडेल पक्राउ गर्यो। बिष्णु पौडेललाई पक्राउ गर्दा सरकारले प्रतिशोध साध्यो, अपहरण शैलीमा पक्राउ गर्यो र आफ्नै पैसा तिरेर जहाजमा आउन नदिएर गाडीमा ल्यायो भनेर कुर्नाले एमाले र ओली यो सब प्रमाण देखेर बेहोस हुन बेर छैन। 8 पटकसम्म मन्त्री बनेका र गुन्डुकुटीमा ओलीको दायाँ बायाँ नाच्ने वरिष्ठ उपाध्यक्ष बिष्णु पौडेललाई सरकारले प्रतिशोधका आधारमा पक्रियो भन्दै गएको आँसु झारेर सचिवालय बैठक बसेर रोइलो गर्ने एमाले र केपी ओलीज्यू एकपटक यता शून्य कि? बालेन सरकारको सम्पत्ति शुद्धिकरण विभागले हचको भरमा होइन, पौडेलको अकुत र कालो करतुतको धन फेला पारेपछि मात्रै उहाँलाई जेलको चिसो हावा खुवाउने निम्तो दिएको हो। अर्थमन्त्रीको कुर्सीमा बसेर बिचौलिया दीपक भट्टको स्वार्थ अनुसार मन्त्रालय चलाएको र नीतिगत भ्रष्टाचार गरेको प्राप्त प्रमाण विभागले सङ्कलन गरिसकेको छ। नीतिगत भ्रष्टाचारमा 30 करोडको सेयर सित्तैमा नीतिगत रूपमा कम्पनीलाई फाइदा हुने गरी नीति नियम बनाई दिए बापत श्रीराम टोबाको कम्पनीमा कालो धन प्रयोग गरेर बिचौलिया दीपक भट्टले 30 करोडको सेयर निशुल्क लिएको खुलेको छ। कागजमा 3 करोड 35 लाख मात्र देखाएर त्यसको सयौं गुणा लाभांश खल्तीमा हालिसकेको छ। विभागले कम्पनी सञ्चालकहरूको बयानबाट यो कुराको महासेटिङ पुष्टि गरिसकेको छ। लाइसेन्सको अवैध व्यापार। पौडेल अर्थमन्त्री हुँदा भट्टको इसारामा हिमालयन इन्सुरेन्स र अन्य 7वटा लघु बिमालाई लाइसेन्स दिन सघाए बापत, सुपारी आयातमा सहजीकरण गरे बापत 30 करोडभन्दा धेरै प्रत्यक्ष लाभ लिएको विभागको निष्कर्ष छ। अब ओलीजी भन्नुहोस् त, सुर्तीको 30 करोड कमिसन खानु र अरबौं कुम्ल्याउनु तपाईँको लोकतन्त्र हो? यसको प्रमाण फेला पारेर हिरासतमा कोच्नु चाहिँ अपहरण र प्रतिशोध हो? आफ्नो खल्तीको बिचौलिया दीपक भट्ट पहिले नै कारागार चलान भइसकेपछि पनि अझै आफ्ना आसेपासे जोगाउन रोइलो गर्न तपाईँलाई अलिकति पनि लाज लाग्दैन? भ्रष्टाचारको जालो त अझै कति कराइलाग्दो छ, त्यो पनि सुन्नुहोस्। विभागको विशेष टोलीको अनुसन्धानमा बुटवलमा एउटा गाई फर्मको नाममा लुकाएर राखिएको 35 बिघा जग्गा फेला पारेको छ। यो जग्गा एक सामान्य नागरिकको नाममा राखेको कालोधन लुकाउने करकुत गरिएको थियो, जहाँ विभागको टोली पुगेर प्रमाण सङ्कलन गरिसकेको छ। यति मात्र होइन, पक्राउ पर्नु अघि पौडेलको भैँसपाटी स्थित घरमा खानतलासी गरी पेनड्राइभ र ल्यापटप जस्ता डिजिटल प्रमाण पनि जफत भइसकेको छ। जनकपुर चुरोट कम्पनीलाई निजीकरण गरेर नयाँ कम्पनीलाई सुम्पने प्रक्रिया अघि बढाए बापत समेत पौडेलले मन्त्री परिषदबाट निर्णय गराई मोटो रकम लिएको खुलेको छ। पहिला ललिता निवासको जग्गा छोराको नाममा पास गराउँदा गल्ती भयो, जग्गा फिर्ता गर्छु भन्दै पुरानो सरकारको पालामा उन्मुक्ति पाएका पौडेललाई लागेको थियो होला कि नेपालमा सधैँ पुराना दलकै सरकार र सेटिङ तन्त्र चल्छ। अब त बालेन सरकारको निडर सरकार हो, जसलाई कुनै शङ्का र सरकार छैन। देश बनाउने हुटुटी मात्रै छ। अनुहार र पार्टी हेरेर फाइल बन्द हुँदैन। एमाले जति नै अधिनायकवाद र सर्वसत्तावाद भनेर आन्दोलनको धम्की दिए पनि कानुनकोले आफ्नो काम गरिसकेको छ र गर्छ पनि। सोमबार सुरक्षित पक्राउ गरी काठमाडौँ ल्याएर विशेष अदालतमा हाजिर गराई पौडेलका वकिलले हाजिरी जमानतमा छोड्नुपर्ने हास्यास्पद तर्क पनि गरेका थिए। तर विशेष अदालतले पक्राउ पुर्जीको स्वीकृति दिँदै 7 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दियो। अहिले पौडेलज्यू ललितपुरको पुल्चोक चौकीमा हिरासतमा लामखुट्टे मार्दै हुनुहुन्छ। एमालेका नेताहरू हो, सरकारले प्रतिशोध साधेको भए विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न आदेश दिन्थ्यो। प्रमाण बलियो भएपछि अब तिम्रो धम्कीको ओखती कानुनले गरिसकेको छ।
बालेन सरकारको नीति प्रष्ट छ कि जनताले तिरेको कर र देशको ढुकुटी लुट्ने छुट कसैलाई पनि छैन। बालेन सरकारको गाडी अब लोकल रुटमा होइन, एक्सप्रेस रुटमा चलिसकेको छ, जुन उसको गन्तव्यमा नपुगिकन बिच बाटोमा रोकिँदैन। त्यसैले पुराना सरकारको पालामा सेटिङ गरेर जनताको कर र राष्ट्रको ढुकुटीमाथि दोहन गर्ने जो कोहीलाई पनि अब बालेन सरकारले छोड्नेवाला छैन। यस्तै यस्तै भिडियो र न्युज सुन्नका लागि हाम्रो च्यानललाई फलो गर्नुहोला। हस्त, धन्यवाद।